नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, सर्वोच्च अदालतले अपहेलना मुद्दामा प्राध्यापक डा. गोविन्द केसी विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। न्यायाधीश डम्बर बहादुर शाहीको इजलासले डा. केसीलाई मंगलबार बिहान 9 बजे अदालत उपस्थित गराउन गृह मन्त्रालय र प्रहरीलाई भनेको छ। डा. केसीको नाममा जारी भएको विज्ञप्ति र समाचारहरू हेर्दा अदालतको फैसला विरुद्ध जनमानसमा भ्रम पर्ने गरी न्याय व्यवस्था, न्यायपालिका र न्यायाधीश विरुद्ध अमर्यादित, अशिष्ट, अपहेलनाजनक अभिव्यक्ति दिएको उल्लेख गरेको पाइएको भनिएको छ। अदालतको अपहेलनामा किन कारवाही गर्नु नपर्ने हो? निजलाई पक्राउ गरी 2074 साल पुस 25 गते बिहान 9 बजे अदालतमा हाजिर हुन उपस्थित गराउनु भनी गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयको नाममा लेखी पठाउनु भनिएको छ।
मलाई पनि थाहा थिएन। अघि केही क्षण अगाडि पत्रकार मित्रहरूले भन्नुभयो, पहिला भन्नुभयो एकजनाले मलाई चाहिँ के अरे मानहानिको मुद्दा हालेको छ भनेर भन्नुभयो होइन। त्यसपछि अर्को एकजनाले भन्नुभयो तपाईँलाई चाहिँ पक्राउ उर्दी जारी गरेको छ भनेर भन्नुभयो। पहिलाकोले भन्नुभएको थियो 9 बजे उपस्थित हुन आउनु भनेर भनेको छ भनेर भन्नुभएको थियो। अच्छा, पहिलो कुरो मानहानि भन्ने कुरो हेर्नुहोस् है त। मानहानि जसको मान हुन्छ त्यसको मात्रै हानि हुने हो कि मान भएको मान्छेको पो हानि हुन्छ। म पहिलो कुरो भन्छु न्यायपालिका सर्वोच्च अदालतलाई म कदर गर्छु, कुरो बुझ्नुभयो त। अनि त्यसपछि त्यहाँ काम गर्ने र सही न्याय दिने, सही न्याय सम्पादन गर्ने, कार्य सम्पादन गर्ने न्यायाधीशको म कदर गर्छु। तर न्यायाधीश भएर प्रधान न्यायाधीश फेरि अर्को नेतृत्व के अरे चाहिँ मुख्य नेतृत्व के अरे व्यक्ति होइन, त्यस्तो के अरे मान्छे यदि न्याय बिक्री गरेर भुँडी भर्छ भनेदेखि त्यो अपराध हो, अपराध हो। त्यसको कहाँबाट न्याय, त्यसको मान कहाँबाट हुन्छ र मानहानि हुने? त्यस कारणले गर्दाखेरि मानहानि भनेर नि, मानहानि भनेर मलाई के अरे चाहिँ जुन पक्रेर लाने छ, म हेर्नुहोस् यो 14औँचोटि हो, के अरे योभन्दा पहिला 13चोटि चाहिँ आफ्नो ज्यान हत्केलामा राखेर म अनसन बसेको हो। म मेरो मृत्यु भयो भने नि ठिक छ भनेर म त्यसको लागि तयारी भएर म बसेको। अनि भनेपछि यी के अरे पक्रेर लिएर जान्छ के जान्छ, म के अरे डराउनेवाला छैन। र म बरु अलिक खुसी छु। के छ भनेदेखि नि अझ मैले सेवा गर्ने मौका पाउँछु है। अनि अब यहाँ मात्रै बस्थेँ, पुलिसको के अरे कठघरा होला अथवा चाहिँ जेलमा होला, त्यहाँ गएर पनि म अनसन जारी राख्छु जबसम्म त्यो मफिया के अरे मफियाको सरदार प्रधान न्यायाधीश गोपाल पराजुलीलाई हटाइँदैन अथवा राजीनामा दिँदैन र त्यो बेला उसलाई कारवाही गरिँदैन तबसम्म म चाहिँ उ गर्छु। र मैले भनिहालेँ म मेरो अनसन जारी रहन्छ। र मैले भने मेरो जेलमा यदि लगेको छ भने जेलमै म अनसन गर्छु र प्रहरीको उसमा लगेन प्रहरीमा म अनसन गर्छु।
भोलि अदालतमा उपस्थित हुनुहुन्छ त्यसो भए तपाईँ भोलि?
म जसको विरुद्धमा लडिरहेछ, जो के अरे चाहिँ के अरे जो के अरे मुख्य के अरे आफै मुख्य बाटो हग्ग भन्छन् नि, त्यस्तो खालको मान्छे न्याय समाधान दिनु, न्याय बिक्री गर्ने उसको लागि विरुद्ध म लडिरहेको छु, म उसको आदेश किन मान्छु? मलाई लिएर जाऊ, अदालतमा लिएर जाऊ, के अरे के भन्छन् पुलिसको के अरे कस्टडीमा लिएर जाऊ अथवा चाहिँ जेलमा लिएर जाऊ, म तयार छु। तर म आफै अदालतमा जान्न, किनभनेदेखि त्यस्ता खालका भ्रष्ट र अपराधी न्यायाधीशहरूले दिएको आदेश म पालना गर्दिनँ। त्यस्ता खालका भ्रष्ट र अपराधी र मफियाका, म त के भन्छु उसलाई चाहिँ के भन्छु भनेदेखि के अरे जुडिसियरी मफिया, जुडिसियल मफिया कि पहिला पहिला मेडिकल मफियाकै उसमा काम गरिरहेको हो वास्तवमा होइन। अनि त्यस कारणले गर्दाखेरि म डराउन, म जान्न त्यहाँ, मलाई प्रहरीले समातेर जान्छ भनेदेखि म डराउनेवाला छैन र म मेरो अनसन जारी रहनेछ, जारी रहन्छ।
सर नमस्कार है।
डाक्टर साहब नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ सबै ठिक छ? हामी सानो अब छैन।
सन्चै त धेरै सन्चो त छैन भनौँ अब के अरे तर बाँचिराखेको छ भनौँ न।
हजुर हजुर, अब एउटा अब यो आदेशहरू आएको कुरो पनि सरलाई जाहेर गरौँ, अनि त्यसपछि हामी चाहिँ हजुरले अब सँगसँगै अहिले एकछिनलाई जाउँ भन्ने हिसाबले आएको हजुर।
हजुर हजुर हजुर, पहिलो कुरो त तपाईँले भनिहाल्नुभयो, मेरो चाहिँ लयरसँग मैले चाहिँ कन्सल्ट गर्नुपर्छ, यो मेरो अधिकारको कुरो हो।
हजुर हजुर हजुर
अब लयर आउँदै हुनुहुन्छ अथवा म नम्बर दिन्छु, लयरसँग पहिला कुरा गर्नुहोस् अनि त्यसपछि।
हजुर। गोविन्द केसी, तपाईँलाई सम्मानित सर्वोच्च अदालतको अवहेलना कसुरको सिलसिलामा पक्राउ गर्नुपर्ने भएकोले यो पक्राउ पुर्जी जारी गरिएको छ। यो पक्राउ पुर्जी लिई आउने प्रहरी कर्मचारीको साथ लागि यस कार्यालयमा आउनुहोला, अन्यथा प्रहरीले नक्कली ल्याउनेछ भनेर आएको छ।
दाजु मोबाइल
र यो सर्वोच्चको आदेश पनि हामीसँगै छ हजुर।
त्यो भन्नुहोस् न त, र तपाईँहरूको कदर गरेर म जाँदैछु।
Thank you.
तर यो के अरे प्रधान न्यायाधीश त्यो के अरे अपराधी न्याय बिक्री उसको आदेश चाहिँ मैले मान्दिनँ। ठिक छ, मैले लेखौँ।
रामदत्त सरले रामदत्त जोशी।
अहिले कति बज्यो? यो समय पनि त लेख्नु पऱ्यो।
अब 8 बज्यो सर, अब
8 बज्यो होइन?
पक्राउ परेको हामीले अनुसार रामदत्त जोशीले पनि साथीहरू
7:55 भयो बेलुकाको। हुन्छ हुन्छ,
8 होला।
कुरा गर्नु पक्राउ परिन सही हो।
8 बज्यो सर। 8 बज्यो,
8 बज्यो 2074 9 24 होइन?
74 9 24।
24।
डाक्टर केसीले प्रधान न्यायाधीश गोपाल पराजुलीको राजीनामाको माग गर्दै सोमबार आमरण अनसन सुरु गरेका थिए। त्यस क्रममा उनले अदालतमा न्यायको किनबेच गर्ने ठाउँ भएको र पराजुली माफियाको डन भएको आरोप लगाएका थिए। उनले अरू के के आरोप लगाएका थिए, अब सुन्नुहोस् डाक्टर केसीको पत्रकार सम्मेलनमा अदालतप्रति उनको यो आक्रोश।
हालै आइओएम डिन नियुक्तिको 4 वर्ष पुरानो मुद्दामा सुनियोजित रूपमा फैसला आएको छ। सो फैसला मेडिकल माफियाको स्वार्थ र साँठगाँठ अनुसार भएको प्रश्न छ। विगत केही महिनादेखि सिलसिलेवार रूपमा भ्रष्ट र अपराधीहरूको पक्षमा फैसला भएर न्याय बिक्री भइरहेको दुर्भाग्यपूर्ण अवस्था सबैका सामु छर्लङ्ग छ। त्यसले भ्रष्टहरूलाई उन्मुक्ति दिएर पुरस्कृत गर्ने मात्र नभई देशलाई पचासौँ अरब राजस्व घाटा बनाएर कङ्गाल बनाउनमा भूमिका खेलिरहेको छ। यसले आम नागरिकको दोहन गरेर सीमित भ्रष्ट र अपराधीहरू मात्रै धनी हुँदै गइरहेको तथा न्यायालय लगायत राज्यका सबै अङ्गहरू तिनको कब्जामा गइरहेको अवस्था छ। तत्कालीन प्रधान न्यायाधीश तथा सरकार प्रमुख खिलराज रेग्मीको सरकारले बर्खास्त गरेका माफियाका दलाललाई 4 वर्षपछि आएर आइओएमको डिन पदमा फर्काइनुका पछाडि दलीय भागभन्डाले कुनै बेला धराशायी भएको त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थान फेरि पूर्ण रूपमा धराशायी बनाउने, मनपरी रूपमा निजी मेडिकल कलेजलाई सम्बन्धन दिने र नियामक निकायहरूमा फेरि मेडिकल माफियाहरूको नियन्त्रण कायम गर्ने नियत रहेको कुरा लुकेको छैन। त्यसैले बदनियतपूर्ण रूपमा गरिएको त्यस्तो फैसला अनुरूप बनाइएका माफिया डिनलाई हामीले मान्यता नदिने र विधिवत रूपमा वरिष्ठताका आधारमा बनेका डिन नै अहिले पनि वास्तविक डिन भएको कुरा जनाउन चाहन्छौँ। यो प्रकरणले हामीले लामो समयदेखि भन्दै आएको कुन कुरालाई पुष्टि गरेको छ भने अहिले हाम्रो न्यायालय न्याय दिने होइन, न्यायको किनबेच गर्ने, भ्रष्ट र अपराधीहरूसित मिलोमतो गरेर तिनीहरूको समर्थन गर्ने तथा इमान्दारहरूलाई दण्डित गर्ने गिरोहको नियन्त्रणमा छ। कानुन र विधिको शासन हाबी हुनुपर्नेमा कानुनलाई निकृष्ट व्यक्तिगत स्वार्थ पूर्ति गर्ने माध्यम तथा आफ्ना न्यायिक अपराध छोप्ने खोल बनाइएको यो अवस्थामा हामीसित समस्याको जरोसितै लड्नुको विकल्प छैन। त्यसैले न्यायालयको मर्यादा बचाउन पनि भ्रष्ट र माफिया प्रधान न्यायाधीश गोपाल पराजुली विरुद्ध लड्नुको अब विकल्प छैन। देशमा सुशासन र विधिको सर्वोच्चता कायम राख्न सर्वथा असफल राजनीतिक दलहरूको बिगबिगी भएको अहिलेको अवस्थामा त्यस खालको सुधारको लडाइँ अब आफ्नै हातमा लिनु बाहेक हामी नागरिकहरूसँग अर्को विकल्प छैन। त्यसैले सुधार र सुशासनका लागि आतुर समाजको सबै तह र तबकाका नागरिकहरू, युवा विद्यार्थीहरू, बुद्धिजीवी वर्ग लगायत सबैमा यो अन्य अभियानसित जोडिन पनि हामी आह्वान गर्दछौँ। साथै न्याय परिषद, संवैधानिक परिषद र नेपाल बार एसोसिएसन जस्ता सुशासनका लागि जिम्मेवार निकायहरूले यस विषयलाई गम्भीर रूपमा लिएर उचित भूमिका खेल्नुपर्ने देखिन्छ। अहिलेको संवेदनशील घडीमा हामीले उचित कदम नचालेको खण्डमा देशमा भ्रष्टाचार र माफियातन्त्र झनै संस्थागत भएर जाने भएकाले हामीले आज पौष 24 गते अपराह्न 4 बजेदेखि निम्न मागहरू राखी सत्याग्रह सुरु गर्ने घोषणा गर्दछौँ। सत्याग्रहका मागहरू: पदीय मर्यादा विपरीत न्यायालयमा भ्रष्टाचार संस्थागत गर्ने तथा न्यायलाई बिक्रीको विषय बनाउने भ्रष्ट प्रधान न्यायाधीश गोपाल पराजुलीद्वारा पदबाट तत्काल राजीनामा गरियोस्, तत्पश्चात उनका भ्रष्ट क्रियाकलापमाथि छानबिन र कारवाही गरियोस्। अब यो वास्तवमा के भनेदेखि बर्खास्त नै हामीले भनेका थियौँ, तर अहिले चाहिँ के छ भनेदेखि संसद पनि छैन, होइन, नभइसकेपछि संसद हुँदा त के अरे महाभियोग लाउँदैन, होइन, भनिसकेपछि अब संसद नभएले के गर्ने त, राजीनामा हो, राजीनामा उनले दिनुपर्छ। चिकित्सा शिक्षा आयोग तत्काल गठन गरियोस्। आयोगका डिनमा विधिवत रूपमा वरिष्ठताका आधारमा नियुक्त भएका व्यक्तिलाई कायम गरियोस्। माफिया डिनको पुनर्बहाली तुरन्त खारेज गरियोस्। मेडिकल माफियासितको मिलोमतोमा अवैध रूपमा खाली भवनलाई सम्बन्धन दिने, आयोगको अधिकार नाजायज रूपमा खोसेर दुरुपयोग गर्ने तथा दलीय भागबण्डाबाट नियुक्त भएका त्रिवि पदाधिकारीलाई बर्खास्त गरियोस्। त्रिवि शिक्षण अस्पताल सुधार सम्बन्धी हामीले राखेका मागहरू पुरा गरियोस्। अब यो अलि लामै छ, तैपनि म सुनाउँछु। एक, यो त्रिवि शिक्षण अस्पताल सम्बन्धी चाहिँ सरकारी संस्था भएकोले त्रिवि शिक्षण अस्पतालको शैक्षिक कार्यक्रम र सेवा प्रवाहको सम्पूर्ण आर्थिक भार राज्यले बेहोर्नु पर्ने व्यवस्था गर्ने। हाल 10% मात्र शय्याहरू निशुल्क भएकोमा त्यसलाई बढाएर 50%, कम्तीमा 50% पुर्याइनु पर्ने। आम नागरिकहरूका लागि उपचार सस्तो र सुलभ बनाउने तथा अस्पतालका विद्यार्थी, चिकित्सक र कर्मचारीलाई विगतमा जस्तै सम्पूर्ण उपचारको व्यवस्था गर्ने। संविधानमा लेखिएको बमोजिम सबै खालको इमर्जेन्सी सेवा पूर्ण रूपमा निशुल्क गर्नुपर्ने। चिकित्सक, नर्स र कर्मचारीहरूलाई वरिष्ठता र योग्यताको अनुसार समयमा स्थायी र बढुवा गर्ने व्यवस्था गर्ने। नियमित के अरे मान्यता मिचेर नेता जसले नर्स जुन नेता छन्, के अरे नर्स पनि नेता छन्, कर्मचारी नेता छन्, यी पार्टीका उहरू कार्यकर्ताहरू र चिकित्सकहरू, प्राविधिकहरूलाई जुन के अरे नियम मिचेर के अरे बढुवा गरिदिएको छ है, बढुवा गरेको छ, त्यो चाहिँ खारेजी गर्ने र पदाधिकारीहरूको नातागोता तथा पार्टीका कार्यकर्ताहरूलाई नियम विपरीत पदस्थापना स्थायी र बढुवा नगर्ने तथा गरेकालाई खारेज गर्ने। जो चाहिँ के छ भनेदेखि न्याय बिक्री गर्ने अपराधी के अरे चाहिँ चिफ जस्टिस गोपाल पराजुलीको कर्तुतहरू यो अरूमा होइन, फेरि यो चाहिँ मेडिकल एजुकेसनमा गरेको कर्तुत मात्रै हो। हेर्नुहोस्, कति मुद्दाहरू चाहिँ माफियाहरूले मुद्दा राखे अनि उनीहरूलाई कसरी जिताइयो भन्ने कुरो नि यो गोपाल पराजुलीको। अरू थप हिजोको फैसलाले यो 7वटा कि 8वटा थियो, अब के अरे 7वटा थियो, अब हिजोको फैसलाले उसको कर्तुत 8वटा, फेरि अरूमा होइन, फेरि मेडिकल एजुकेसनमै जसको सुधारको लागि हामी लडिरहेका छौँ, यत्रो वर्षदेखि लडिरहेका छौँ है, त्यसलाई बिथोल्ने, बार बार बिथोल्ने कोसिस हुँदैछ। कलेजले काउन्सिल र आइओएमले खोजे झैँ पूर्वाधार पुर्याउन आवश्यक नपरेको, कलेजका लगानीकर्ताहरूले अस्पताल नचलाएपछि महिनौदेखि वर्षौँसम्म अस्पताल बन्द रहेर धेरै ब्याचका विद्यार्थी अलपत्र परेका हेर्नुहोस् होइन। अनि मिति 2070 चैत्र 9 होइन, एक महिना पनि पुगेको छैन, एक महिनाभित्रै। झगडिया पिपुल्स डेन्टल कलेज काठमाडौँ, अदालत पुनर्निर्माण अदालत पाटन, न्यायाधीश गोपाल पराजुली, अन्तरिम आदेश। अनि त्यो सँगसँगै डम्बरबहादुर शाही।
अनसन सुरु गर्नु अघि गरिएको पत्रकार सम्मेलनमा डाक्टर केसीले काठमाडौँ नेसनल मेडिकल कलेजबारे गरेको आदेशलाई लिएर न्यायाधीश डम्बर बहादुर शाहीको पनि आलोचना गरेका थिए। लगत्तै सर्वोच्चकै शाखा अधिकृत नेत्रबन्धु पौडेलले डाक्टर केसी विरुद्ध अपहेलना मुद्दा हालेका थिए। न्यायाधीश शाहीकै इजलासले डाक्टर केसीलाई पक्राउ गर्न आदेश दिएको छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र डाक्टर गोविन्द केसीलाई पक्राउ गर्न आदेश दिएको विषयमा केन्द्रित छौँ हामी र आइतबार पद बहाली गरेका डिन प्राध्यापक शशि शर्माले पनि पदभार ग्रहण गरेका थिए र यही विषयलाई लिएर डाक्टर केसी आमरण अनसन सुरु गर्दै थिए। यसै अवस्थामा डाक्टर शशि शर्मा चाहिँ के भन्छन्, अब उनको भनाई।
सबभन्दा मलाई खुसी कुरा के छ भने यो देशमा न्याय अझै रहेछ भन्ने मैले एउटा पाएँ। मैले 4 वर्ष भए पनि मलाई ढिलो भएर केही आपत्ति छैन। मैले दिनमा काम गर्न नपाएकोमा मैले कुनै पनि दुःख मनाएको थिइनँ। खालि मैले खोजेको थिएँ मलाई अन्यायपूर्ण तरिकाले त्रिभुवन विश्वविद्यालय र कुलपतिको एउटा ठाडो निर्देशनबाट हटाइएको थियो। त्यो कुरो म आज यहाँलाई भन्नु, म 4 वर्ष चुप लाएर बसेको थिएँ। 4 वर्ष तपाईँहरूसम्म म कुनै सम्पर्कमा आउन सकिनँ, कारण म अदालतमा थिएँ। आज अदालतबाट मलाई एउटा ठुलो न्याय पाएको छु र सबभन्दा पहिले त म न्यायाधीशज्यूहरूलाई नै ढिलै भए पनि मैले न्याय पाएँ, उहाँप्रति म आभार व्यक्त गर्दछु। किनभने देशमा एउटा त्रिभुवन विश्वविद्यालयको कानुन अनुसारको शासन बन्यो। मलाई एकदमै रातो किताब भन्छौँ हामी, रातो किताबबाट बाहिर गएर नियम कानुन विपरीत मलाई हटाइएको थियो र आज आइकन मेरो जित होइन, म त भन्छु शशि शर्मा भने केही पनि होइन, तर डिन भन्दाखेरि किन त्रिभुवन विश्वविद्यालयको एउटा पदाधिकारीले आफ्नो अन्तर्गतको एउटा रातो किताब अन्तर्गतको नियम पालना गरेर जुन मैले नियम पालना अनुसारले मलाई पुनर्बहाली भएको छ, त्यसमा सर्वप्रथम त म हामी न्यायाधीशज्यूहरूलाई नै म बडा आभार व्यक्त गर्दछु, किनभने न्याय दिलाइदिनु भएको छ उहाँहरूले। उहाँलाई पनि प्रेसर होला एकदमै, तर यसमा छ। र अब मेरो 4 दिन भन्ने होइन, मैले एक दिन पाएँ भने मलाई के खुसी लाग्यो, न्याय त पाइँ नि। 4 दिनमा हेर्नुहोस् तपाईँहरू, म हिजो रातिदेखि आएर हिजै मैले बहाली गरेँ र हिजोदेखि काम गरिरहेको छु। 4 दिनमा अहिले तपाईँहरू हेर्नुहुन्छ भने किन मिडियामा आएर मलाई अचम्म लाग्छ, विश्व यो आइएम लथालिङ्ग भएको छ। तपाईँलाई थाहा थिएन कति दिनदेखिको तालाबन्दी भइरहेको रहेछ यहाँ, मेरो लागि होइन, यहाँ अगाडिको दिनको लागि नै यहाँ तालाबन्दी भएकोमा मेरो पहिलो काम म डिन भएर डिनको एउटा कक्षामा पस्नु त पऱ्यो नि भनेर मैले हिजै रातिदेखिको पहल गरेँ। मैले वार्ताको आह्वान गरिसकेँ र म अहिले सोबियुलाई पनि भन्छु, उहाँलाई अहिले पनि आह्वान गरेँ, उहाँहरू आइसक्नु भएको छ र हाम्रो वार्ता टोली पनि गठन भइसकेको छ र अहिले म तपाईँहरू आउनु अगाडि वार्ताको लागि प्रिपेयर गर्दैछु र हाम्रो वार्ता हुन्छ। कुनै उहाँको ठुलो माग छैन है, किन अगाडिको डिनहरूले पुरा गर्न सक्नु भएन, मलाई अचम्म लाग्यो। किन उहाँलाई अल्मलाउनु भयो कि विद्यार्थीहरूले गरेको माग कुनै ठुलो छैन। म भन्छु तपाईँहरूलाई म पुरा गरिदिन्छु।
4 वर्ष अघिको नियुक्तिको विषयलाई लिएर सर्वोच्च अदालतले डाक्टर शशि शर्मालाई आइतबार पदमा फर्काइदिएको थियो। त्यसपछि डिन प्राध्यापक डाक्टर जगदीश अग्रवाल पदबाट बाहिरिने निश्चित थियो। 4 दिनका लागि मात्रै उनको पद बहाली भएको थियो। तर यस विषयमा डाक्टर जगदीश अग्रवालको भनाइ चाहिँ के छ, अब उनको भनाइ।
अनि यो त तपाईँले निर्णयमा पनि पढिसक्नुभयो होला नि, कोर्टबाट आएको निर्णयमा पनि अब निर्णयमा प्रष्टै लेखिएको छ हैन, प्राध्यापक डाक्टर जगदीश प्रसाद अग्रवाल को नियुक्तिलाई मान्यता दिएकै छ र मलाई चाहिँ मेरो नियुक्ति मेरो हिसाबले र न्यायिक हिसाबले जारी नै छ हैन। मैले अन्यथाको कुनै पत्रहरू पनि पाएको छैन, त्यसैले मैले त यसलाई सहज रूपमै लिएका छु। अब हामीले चाहिँ यसमा चाहिँ 100% नै सफल भएका छौँ म आइसकेपछि। अब यसबाट हुनसक्छ कि केही स्टेक होल्डरहरूलाई अलिकति अप्ठ्यारो परेको हुनसक्छ हैन, शुल्कको सम्बन्धमा, भर्नामा, मेरिटको सम्बन्धमा परेको हुनसक्छ। त्यो सब कुराहरूले गर्दाखेरि मलाई अप्ठ्यारो पार्ने स्थिति पनि हुनसक्छ हैन। अब म त राजनीतिक मान्छे होइन, मेरो नियुक्ति पनि राजनीतिक होइन। अब त्यसले गर्दा यो सब कुराहरूले गर्दाखेरि वर्तमान परिस्थितिमा चाहिँ वर्तमान राजनीतिक यसमा स्टेक होल्डरहरूको आफ्नो इन्ट्रेस्ट हुनसक्छ।
कतिपयले त भन्दै आएका थिए न्यायालयकै कारण कतै देश द्वन्द्वमा त जाने होइन। पछिल्लो समय न्यायालय वा सरकार बीच चलेको द्वन्द्व होस् वा डाक्टर केसी वा न्यायालय बीच चलेको द्वन्द्व नै किन नहोस्, जसको संकेत शुभ छैन। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।